यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् पक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वर्यै कथासुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यै नमः। अब भक्त महानुभावहरू, हामी 28 अध्यायको कथामा पुगेका छौँ। आउँ सबैजनाले 28 अध्यायको कथाको लाभ लिउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएका ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताइदिए र त्यो भात पनि सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयारी भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेका भए पनि नाश होलान्। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात घुँडाले टेकी घस्रदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गर्दै रुँदै फेरि बगरमा फर्केर आई। मुख धोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछारेर मूर्छा परिन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीका किनारमा नै रहिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेकी रहेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीका स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकै गई सोध्न लागिन्, तपाईहरू देवता हो कि मनुष्यहरू हो? म पापिनीको यो अवस्था पर्दै केही चल्न सक्दिन, केही खान दिँदैनन्। म केही पापले कस्ती भई कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सराहरू हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भका लागि स्नान गर्न आएका छौँ। तेरो अवस्था देखेर हामीलाई पनि करुणा भयो। त पनि त्यही व्रत गरेर सम्पूर्ण पापनाश भई तेरो उद्धार होला। अप्सराहरूका कुरा सुनि चन्द्रावतीले मन मनमा विचार गरी भन्न लागिन्, मैले जानेर त अरू कुनै पाप गरेकी थिएन। डोलीहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेकी थिए। आफूले गरेको त्यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गर्न लागिन्, त्यस पापले मैले यो दुःख बोक्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनेर उपदेश दिनुभएको थियो। यी अप्सराहरू पनि त्यसै भन्दैछन्, श्री स्वस्थानी माता असाध्यै ठुली हुनुहुँदो रहेछ, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, अब म पनि यो व्रत गर्छु भनी अप्सराहरूसँग भन्न लाग्दै भइन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के के हो, कसरी गर्नु पर्दछ, सबै आज्ञा गरेर ममाथि कृपा गर्नुहोस्। चन्द्रावतीका ती कुरा सुनेर अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरा सम्पूर्ण पापनाश होलान् र दुःखनाश भई इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीलाई सारा त्यसको विधान बताई अप्सराहरूले आफ्ना स्वर्गमा लाग्दा भए। चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झन लागिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गएर दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिनमा सामग्री तयारी गरी अप्सराहरूसँग श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सराहरू, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एकभक्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्न लागे। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसँग केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूको पूजा गर, हामीहरूका साथमा पूजा गर। चन्द्रावतीले पनि हवस भनी श्री शाली नदीबाट बालुवा ल्याई सामग्री तयारी गर्न लागिन्। श्री स्वस्थानी व्रत प्रभावको कारणले बालुवाका सामग्रीहरू सम्पूर्ण सिद्ध हुन थाले। अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही त्यही हुन लाग्यो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाका सामग्री सिद्ध भएको कुरा वृत्तान्त गरिन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, तिमीलाई अघि पापिनी भन्दथ्यौ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेकी हातमा अर्घ पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भनी सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी हुनु भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुरका, रुद्रकर्ता संहारकर्ता रुद्र पनि, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वरबाट चिनिरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि, गुणतत्व आदि पनि, अति सूक्ष्म पनि, देवता कि देवता पनि, यस्तै त्रिलोक्यनाथ हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त चतुर्मुखी ब्रह्मा कसैले पनि सक्दैनन् भने म जस्तीले कसरी सकुला? म पापिनीको पूजादेखि सन्तुष्ट भएर दुःखका समुद्रदेखि पार गरी बक्स्यो। यति भनेर चन्द्रावतीले अर्घ दिइन्। पूजा सकिसकेपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सरा गएपछि साली नदीको तीरमा खरको एक झुप्रो दिव्य तेसिमको निर्माण गरेर परमेश्वरीलाई मनले सम्झी राति जागराम गर्दै भइन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी अष्टोत्तर सयमा सप्तोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसँग चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सप्तोक 8 सङ्ख्याका दरले साली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरी व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पापनाश भई पहिलेभन्दा दिव्य देह प्राप्त भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बार बार प्रणाम गर्दा भइन्। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती श्री स्वस्थानी व्रत कृत नाम अष्टविंशोत्सव। हरे नमः। ल भक्त महानुभावहरू, 28 अध्यायको कथा यहाँहरूले श्रवण गर्नुभयो। अब हातमा फुल पुष्प अक्षता जौ तिल कुश लिएर भगवानको प्रार्थनाका लागि तयारी हुनुहोस्। उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्त्यन्तु तसारारधबला या शुभ्रप्रस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल सबैजनाले स्वस्थानी मातामा त्यो फुल चन्दन अक्षता अर्पण गरेर पुस्तकको दण्डवत प्रणाम गरौँ।